सन्दीप लामिछानेको बारेमा युट्युब च्यानलमा गरिएको प्रतिक्रियाप्रति यस्तो आपत्ति।
उहाँलाई त केही गर्न नि मन छैन।
केही दिन अघि मात्रै कान्तिपुर टिभीले झुटो समाचार प्रकाशन गरेको भनेर आपत्ति जनाएका नेपाली क्रिकेटर सन्दीप लामिछानेले अहिले एक युट्युब च्यानलमा प्रसारण भएको कार्यक्रमप्रति पनि आपत्ति जनाएका छन्। सो कार्यक्रममा बोलाइएका अतिथिले आफ्नो निजी जीवनको विरुद्ध प्रहार गरेको भन्दै उनले षड्यन्त्रपूर्वक आफ्नो चरित्र हत्या गर्न खोजेको आरोप पनि लगाएका थिए। यसअघि कान्तिपुर टिभीमाथि आरोप लगाए लगत्तै सो टिभीका प्रबन्ध निर्देशक सम्भव सिरोहियाले सो बारेमा तुरुन्तै कारवाही गरेर सञ्जाल मार्फत जवाफ दिएकै शैलीमा लामिछानेको प्रतिक्रिया लगत्तै सो युट्युब च्यानलले पनि सन्दीपको बारेमा गरिएको चर्चाको भिडियो हटाएर माफी मागेको छ। त्यस अगाडि नै सन्दीपका फ्यानहरूले सो च्यानलका विरुद्ध अनसब्सक्राइब र बहिष्कार गर्ने आह्वान गर्दै सामाजिक सञ्जालमा अभियान सुरु गरिसकेका थिए। यसरी च्यानल विरुद्ध अभियान सुरु भए लगत्तै सो भिडियोको बारेमा सो च्यानलका सञ्चालकले सामाजिक सञ्जाल मार्फत स्पष्टीकरण पनि दिएका छन्। मैले यो अंग्रेजी स्ट्याटसलाई नेपालीमा उल्था गरेर प्रस्तुत गर्नेछु, तर त्यस अगाडि आपत्ति जनाइएको सो भिडियोमा के के थियो भन्ने बारेमा छोटो चर्चा गरौँ।
तर भाइटिका नै भन्नुपर्दा सन्दीपजीलाई चाहिँ होइन, हामी 18 भन्दा अबभ हो नि त।
हो।
हामीलाई त डेफिनेटली हामीलाई त बहिनी नै बनाउनुहुन्छ।
अब ल डेट भयो त उहाँलाई गर्ने नि होइन? डेट त उहाँलाई नै गर्ने, दाजुभाइ यस्तो दिन नि मिल्छ।
भाइटिकाको अवसरमा सो युट्युब च्यानलले केही सोसल मिडिया इन्फ्लुएन्सरहरूलाई बोलाएर केही चर्चित सेलिब्रेटीहरूको बारेमा आफ्नो धारणा प्रस्तुत गर्न लगाएको थियो। भाइटिका वा डेट शीर्षकको सो कार्यक्रममा प्रस्तुत गरिएका सेलिब्रेटीहरूलाई आफूले प्रेमी वा प्रेमिकाको रूपमा हेर्ने गरेको वा दाजुभाइ दिदीबहिनीको रूपमा भाइटिका लगाइदिन उपयुक्त ठानेको भन्ने बारेमा चर्चा गरिएका ती भिडियोहरूमध्ये पहिलो भिडियोमा पुरुष पात्रहरूलाई महिला सेलिब्रेटीको फोटो देखाएर त्यस्तै खालका प्रश्न सोधिएको भिडियो बनाएको थियो। अनि दोस्रो भिडियोमा महिला अतिथिहरूलाई बोलाएर विभिन्न पुरुष सेलिब्रेटीहरूको फोटो देखाएर आफ्नो धारणा राख्न भनिएको थियो। त्यसरी महिला अतिथिहरूलाई देखाइएका सेलिब्रेटीहरूमध्ये क्रिकेटर सन्दीप लामिछाने पनि एक थिए।
अनि सन्दीप लामिछाने।
केही नगर्ने अप्सन छैन।
छैन छैन।
म उहाँलाई डेट गर्छु because हेर्नु न अब कस्तो अलिकति विराट कोहली टाइपको भाइब दिइराख्नु भएको छ क्या उहाँले।
अनि अतिथिहरूले सन्दीप लामिछानेलाई भाइटिका लगाइदिन चाहेको प्रतिक्रिया दिएका थिए। यसअघि नाबालिग बलात्कार आरोप लागेर थुनामा परेका सन्दीप लामिछानेलाई पछि अदालतले भने निर्दोष साबित गरेर रिहा गरेको थियो। सोही कुरालाई संकेत गर्दै सो कार्यक्रममा सहभागी एक अतिथिले भाइटिका लगाएपछि त्यस्तो खालको बदमासी गरे झापड हान्न मिल्ने आशयको भनाइ समेत राखेकी थिइन्। यही प्रसङ्गलाई सन्दीप लामिछानेले सो भिडियोको कारणले उनको मानसिक स्वास्थ्य र व्यक्तिगत जीवनमा असर पुर्याएको बताएका हुन्। उनले यस्तो भनाइ सार्वजनिक गरे लगत्तै सामाजिक सञ्जालमा सन्दीपको समर्थन गर्दै उक्त भिडियोको विरोध हुन थालेको थियो। अब प्रस्तुत छ सामाजिक सञ्जाल फेसबुक मार्फत सन्दीप लामिछानेले अंग्रेजीमा लेखेको भनाइलाई मैले बुझे अनुसारको नेपाली उल्था। उनी लेख्छन्, तपाईहरू जसलाई चाहनुहुन्छ उसैलाई उपयुक्त सेगमेन्टको लागि छनौट गर्न सक्नुहुन्छ, तर युट्युब च्यानलको कुर्सीमा बसेर कसैको जीवनमाथि उपहास गर्ने कथित इन्फ्लुएन्सरहरूलाई धिक्कार छ। त्यसपछि सन्दीपले च्यानलको नाम लिएर आक्रोश पोख्दै लेख्छन्, तपाईहरूले मेरो विरुद्ध बनाएको यो सामग्री पूर्णतः षड्यन्त्रपूर्ण छ अनि मेरो व्यक्तिगत जीवन, गरिमा र गोपनीयता नष्ट गर्ने उद्देश्यले बनाइएको हो। यो च्यानलले जानी जानी योजनाबद्ध तरिकाले मेरो मानसिक शान्ति र प्रतिष्ठामा चोट पुर्याउन खोजेको हो। यो योजनाबद्ध तरिकाले मलाई मानसिक दबाव सिर्जना गर्ने र आफ्नो च्यानलको व्यावसायिक फाइदाका लागि गैरकानुनी तरिकाले मेरो खेल करियर र मेरो निर्दोष जीवनमाथि शोषण गर्ने कार्यलाई मैले अत्यन्त गम्भीरतापूर्वक लिएको छु। यति भनिसकेपछि उनले चेतावनी दिँदै लेख्छन्, अब फेरि कहिले आफ्नो सीमा ननाङ्नुहोला भन्दै। अनि उनले च्यानलका सञ्चालकहरूलाई त्यसरी आफ्नो चरित्र हत्या गर्नको लागि आफ्नो प्लेटफर्म प्रदान गर्नु लज्जास्पद कुरा भएको दावी पनि गरेका छन्। यस विषयमा सन्दीपका साथसाथै सन्दीप संलग्न रहेको टोली विराटनगर किङ्सले पनि अर्को त्यस्तै अंग्रेजी विज्ञप्ति जारी गर्दै सन्दीपको विरुद्ध सो च्यानलले बदमासी गरेको आरोप लगाएको छ। विराटनगर किङ्सले लेखेको स्ट्याटसको मैले बुझे अनुसारको नेपाली उल्था यस्तो छ। सन्दीप लामिछाने क्रिकेटको एक नाम मात्र होइन, ऊ मेहनत, धैर्यता र अद्वितीय प्रतिभाको प्रतीक पनि हो। उसले एक पुस्तालाई नै प्रेरणा दिइरहेको छ। उपहास गर्न वा सनसनी फैलाउनको लागि भनेर कसैको व्यक्तिगत सङ्घर्षलाई प्रयोग गर्नु अत्यन्तै दुखद र खेलकुदको भावनाको प्रतिकूल पनि छ।
एक टोलीको रूपमा खेल मैदानमा सन्दीपको उपलब्धिको मात्रै नभएर खेल मैदान बाहिर पनि उनको धैर्यता, संयमता र उनले दिलो ज्यान दिएको खेलप्रतिको समर्पणका लागि हामी उनको साथमा छौँ। हामी सबैलाई आग्रह गर्छौँ, उपहास सट्टा सहानुभूति रोजौँ, तिरस्कार वा सनसनीपूर्ण हेडलाइनको सट्टा सम्मान रोजौँ। क्रिकेटको आत्मा जोगाउँ, सबैको मर्यादा गरौँ, इमान्दारीका साथ सम्मान गरौँ। यी सबै प्रतिक्रियापछि विवादित बनेको युट्युब च्यानलले सन्दीपलाई मेन्सन गरेर उनी र उनी जस्तै पीडा अनुभव गरेका अरू सबैलाई पनि पीडा दिने आफ्नो उद्देश्य नभएको बताउँदै त्यस घटनाप्रति साँच्चीकै आफ्नो गल्ती महसुस गरेको भन्दै माफी माग्दै अङ्ग्रेजीमा स्ट्याटस लेखेको छ। प्रस्तुत छ सो अङ्ग्रेजी भनाइको मैले जानेसम्मको नेपाली उल्था। हालैको भिडियोको सन्दर्भमा हामीले सन्दीप लामिछाने र हाम्रो हालैको सेगमेन्टले पीडित भएका सबैप्रति मनैदेखि माफी मागेका छौँ। उनको नाम रमाइलो र हल्का रूपमा प्रस्तुत हुनु हाम्रो ठूलो त्रुटि हो। यसमा हाम्रो उनीप्रति खिल्ली उडाउने, निशाना बनाउने वा अनादर गर्ने कुनै उद्देश्य थिएन। अहिले हामीले यो कुरा कति गम्भीर विषय हो भन्ने महसुस गरेका छौँ र हामीले त्यसको पूर्ण जिम्मेवारी लिन्छौँ। भिडियो अहिले रिभ्यू भइरहेको छ र यस घटनाबाट सिक्दै हामी भविष्यमा अझ जिम्मेवार सामग्री तयार गर्ने प्रयास गर्नेछौँ। हाम्रो उद्देश्य कहिले पनि हानि गर्नु थिएन। हाम्रो लक्ष्य सधैँ हल्का फुल्का सम्मानजनक सामग्री सिर्जना गर्नु हो। तर हामीलाई यो पनि थाहा छ कि नियतले प्रभाव त मेटाउँदैन र त्यसको लागि हामी साँच्चै माफी चाहन्छौँ। अनि यो घटनाको बारेमा जानकार सबैलाई कृपया यसलाई थप घृणामा परिणत नगरौँ। कोही पनि यस्तो चाहँदैन, न सन्दीप चाहन्छन्, न हाम्रा पाहुनाहरू, न संलग्न अरू कोही त्यस्तो चाहन्छन्। हामी सबै आफ्नो तर्फबाट सक्दो राम्रो गर्ने प्रयास गर्ने मानिसहरू हौँ र हामी सबै तपाईँहरूको अनुग्रह चाहन्छौँ। यो घटना जस्तै यसअघि कान्तिपुर टिभीले झुट्टो समाचार प्रसारण गरेको भनेर विरोध गरेका सन्दीप लामिछानेको विरोध लगत्तै कान्तिपुर टिभीका समाचार प्रमुखले राजीनामा दिन बाध्य भएका थिए। अहिले सन्दीपले युट्युब च्यानलको विरुद्ध बोलेको कुराले सो च्यानलले भिडियो हटाएर माफी माग्न बाध्य भएको छ। यसरी टिभी सोमा अतिथि बोलाएर गरिने कार्यक्रममा व्यक्त भएका विचार र भावनाको कारणले चोट परेको यो घटनाले मिडियाहरू थप जिम्मेवार हुन सहयोग पुग्छ होला त? तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
सबै उहाँ मेरो दिमागमा त्यही।
तर भाइटिका नै भन्नु पर्ला सन्दीपजीलाई चाहिँ होइन, हामी 18 भन्दा अबोभ हो नि त।
हो।
हामीलाई त डेफिनेटली हामीलाई त बहिनी नै बनाउनुहुन्छ।
अब ल डेट भयो त उहाँलाई गर्ने नि होइन? डेट त उहाँलाई नै गर्ने, दाजुभाइ।